किर्ते कागजात र छापसहित दुईजना मानिस चाहिँ हामीले पक्राउ गरेको छौँ। यो घटनाको विवरणमा मिति 2082 साल 4 महिना 12 गते बिहान 10 बजेको समयमा जिल्ला काभ्रेपलाञ्चोक धुलिखेल नगरपालिका वडा नम्बर 12 को वडा कार्यालयको लेटर प्याड, छाप तथा वडा अध्यक्षको सही समेत किर्ते गरी नक्कली कागजात बनाएको घटनाको अनुसन्धानको सिलसिलामा यस कार्यालयबाट खटिएको प्रहरी अधिकृत टोलीले आवश्यक अनुसन्धान गर्दै जाँदा उक्त घटनासँग सम्बन्धित वडा अध्यक्षको वार्ड चेयरपर्सन लेखेको छाप लगायत विभिन्न सङ्घ संस्थाको छाप थान 26, विभिन्न दरको नेपाली नगद रु 68,770, विभिन्न मूल्यको नोट थान 14, नागरिकता 2, पासपोर्ट 1, विभिन्न सङ्घ संस्थाको कागजात र पेन ड्राइभ थान 11, सिपियु गोलकिस लेखेको थान 1, हार्ड ड्राइभ थान 2 समेत का सामानहरू बरामद गरी उक्त घटनामा संलग्न जिल्ला गोर्खा सहिद लखन गाउँपालिका वडा नम्बर स्थायी घर भई हाल काठमाडौँ कामानाबा 31 नयाँ बानेश्वर स्थित सङ्घ मूलमा रहेको गजबको फोटोकपी ऐन स्टेसनरी सेन्टर सञ्चालन गरी बस्ने वर्ष 41को किरण अर्याल र नक्कली कागजात लिई हिँड्ने जिल्ला काभ्रेपलाञ्चोक धुलिखेल नगरपालिका वडा नम्बर 9 वार्ड नम्बर 12 बस्ने वर्ष 38को जितेन्द्र तामाङलाई पक्राउ गरी मिति 2082 4 महिना 12 गतेबाटै लागू हुने गरी लिखत सम्बन्धी कसुर सरकारी छाप दस्तखत कृत्य मुद्दामा सम्बन्धित सम्मानित काभ्रेपलाञ्चोक जिल्ला अदालतबाट दिन 5को म्याद थप भई अनुमति प्राप्त भई अनुसन्धान भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हेलो।